सर्वशक्तिमान, सर्वदयालु, सर्वज्ञानी परमेश्वर बुवा, तपाईँलाई धन्यवाद। हामी विशेष गरी तपाईँको वचनको भागमा आएको छौँ। तपाईँको छोरा दासद्वारा बोल्नुहोस् र हामीले जति पनि त्यो वचनहरू सुनेछौँ हामीले त्यो जीवनमा पालना गर्न सकौँ र त्यो जुन वचन तपाईँको छोराले लिएर आउँदै हुनुहुन्छ तपाईँको छोराद्वारा मुखपात्र भएर बोल्नुहोस् र हामी सुन्ने र तपाईँको छोरा दासद्वारा बोल्नुहोस् र हामीलाई बुझ्ने त्यो हृदय दिनुभएको होस् र हामीलाई कुनै पनि शैतानी विघ्न बाधा समस्या ल्याउन नसकेको होस्। हाम्रो ध्यान एक्टिभ भएर त्यो वचन हाम्रो जीवनमा लागू हुन सकेको होस् र त्यो वचनद्वारा हामी आशिषित हुन सकेको होस् र हाम्रो तपाईँको महिमाको निम्ति हामीलाई अगाडि बढाउने एउटा माध्यम बन्न सकेको होस्। पिता, हामी सम्पूर्णलाई तपाईँले दिनुहोस्, हामीलाई तपाईँको वचनले खिच्नु भएको होस्। सम्पूर्ण बिन्ती प्रार्थना तपाईँको हातमा राख्दछु येशू प्रभुको नाउँमा, आमेन।
दीपक दाईलाई धन्यवाद। अब हामी ढिला नगरिकन वचनतर्फ जानेछौँ र यो समय चाहिँ म आदरणीय पास्टर जोन शिवाकोटीज्यूलाई दिन चाहन्छु।
आज तपाईहरूसँग सङ्गति गर्न पाएकोमा परमेश्वरलाई धन्यवाद होस्। इभन दो हामीहरूले चिनेका छैनौँ एकअर्कालाई, तर हामी ख्रिस्टका शरीरका एउटा सन्तान हौँ, ख्रिस्टका शरीरको अङ्गहरू हौँ। त्यो भएकाले गर्दाखेरि ख्रिस्टमा परिचित छौँ। र आज तपाईँहरूको बिचमा म एउटा केही अनुभवहरू मैले गरेका, मेरो सेवकाईको अवधिमा मैले गरेका केही अनुभवहरू अनि मैले सिकेका, मलेसियामा केही सिकेका कुराहरू केही तपाईँहरूलाई सेयर गर्नेछु। र मैले आजको वचनको शीर्षक लिएको छु प्रेम। वचनको शीर्षक लिएको छु प्रेम। तपाईँहरूलाई एउटा उदाहरणबाट सुरु गरौँ है त आजको वचन। विशेष गरेर हामीहरूले रोमीको पुस्तकलाई मैले अलिकति छुनेछु, 5 अध्यायलाई 1 देखि 11 सम्म, 5 अध्यायको 1 पददेखि 11 सम्म। एउटा उदाहरणबाट सुरु गरौँ। सोच्नुहोस्, एउटा एकछिनको लागि राजलाई एउटा उदाहरण राखौँ है त। चाहे राजलाई एकजना पुरुष र महिलाको उदाहरणमा राखौँ। राज पुरुष पनि हुनुहुन्छ र महिला पनि हुनुहुन्छ एकछिन है त। सो उदाहरण यो, एउटा मानिस चाहे महिला होस् वा पुरुष, जसको एउटा खुट्टो छैन अथवा राजको एउटा खुट्टो छैन अनि एउटा हात पनि छैन, आँखा र कान पनि छैन, एउटा आँखो पनि छैन र एउटा कान पनि छैन राजको। ओके, अर्को व्यक्ति सुन्दर छ, हेर्दाखेरि अति नै ह्यान्डसम छ, धनी छ, पढे लेखेको छ, ज्ञानी र बुद्धिमानी छ। यी दुई मानिसहरू मध्ये तपाईँ र म कुन मानिसलाई प्रेम गर्ने गर्छौँ? यी दुई मानिस मध्ये एउटा अपाङ्ग मानिस भनौँ, अपाङ्ग, एउटा चाहिँ राम्रो छ, हेर्दाखेरि सबै ठिक छ उसको। कुन चाहिँ व्यक्तिलाई हामीहरूले प्रेम गर्ने गर्छौँ अथवा कुन चाहिँ व्यक्तिलाई हामी मन पराउँछौँ?
संसारले त राम्रोलाई मन पराउँछ नि।
राम्रो। ओके, thank you, धन्यवाद तपाईँको उत्तरको लागि। यो संसारमा मैले इभन मैले नेपालमा बस्दाखेरि अनि तपाईँको म इन्डियामा हुँदाखेरि पनि, म इन्डिया पनि बसेँ, नेपालमा हुँदा, इन्डियामा हुँदा अनि अहिले आएर तपाईँको मलेसियामा म बसेको लगभग 17 वर्ष भयो। यो संसारमा चारैतिर, नेपालमा हेर्दाखेरि, इन्डियामा हेर्दाखेरि, मलेसियामा हेर्दाखेरि एउटा शुद्ध, पवित्र, साँचो र निस्वार्थ प्रेम संसारबाट बिलाउँदै गएको हामी पाउँछौँ। एउटा शुद्ध, पवित्र, साँचो र निस्वार्थ प्रेम संसारबाट बिलाउँदै गएको हामी देख्न सक्छौँ र पाउँछौँ। यहाँ यो संसारमा मिसावट बिनाको शुद्ध, पवित्र, साँचो र निस्वार्थ प्रेमको कुनै मूल्य छैन। आदर, इज्जत र सम्मान पनि छैन।
घटेर गइसकेको छ। मेरो लगभग मैले तपाईँको सेवाकाई गरेको, फुल सेवाकाई गरेको भनेको लगभग 7 वर्ष 8 वर्ष हुन लाग्यो। मैले धेरै मानिसहरूसँग परिचित हुने मौका पाएको छु, धेरै मानिसहरूलाई भेट्ने मौका पाएको छु। मलेसियामा तपाईँको सुसमाचार प्रचार गर्न जान्छौँ हामी। सुसमाचार प्रचार गर्न जाँदाखेरि हाम्रा नेपाली दाजुभाइहरूलाई चाहिँ हामीहरूले भेट्ने गर्छौँ, उनीहरूसँग कुराकानी हुने गर्छ। साँच्चै भन्नुहुन्छ भनेदेखि आजको जमानामा कस्तो भइसकेको छ भन्नुहुन्छ भनेदेखि प्रेम बजारमा बेच्न राखेको खेलौना जस्तै भएको छ। तपाईँहरू सहमति हुनुहुन्छ हुनुहुन्न त्यो त तपाईँहरूले सुन्दै जानुहोला। मन पर्यो किन्यो, पुरानो भयो फ्याँकिदियो अथवा बदल्यो, अर्को किनेर ल्यायो। प्रेम जस्तो पवित्र शब्दलाई पैसामा बेच्न थालिएको छ भन्दा खासै फरक पर्दैन। हेर्नुहोस् है त, विदेशमा हेर्ने हो भनेदेखि त विदेशमा तपाईँ हामीले धेरै नै यस्ता खालका उदाहरणहरू भेट्छौँ। यसकारण मेरो विचारमा हामी क्रिस्चियनहरूले प्रेमको यथार्थ बुझ्न र प्रेम शब्दको आदर, सम्मान, इज्जत गर्न हामीहरूले साँच्चै नै ध्यान दिनुपर्ने अवस्था र दिन आएको छ। विशेष गरेर हामी विश्वासीहरूले, विशेष गरेर हामी क्रिस्चियनहरूले। किनभनेदेखि सेकुलर वर्ल्ड संसारमा हेर्ने हो भनेदेखि यी कुराहरूको महत्त्व गुम्दै गएको र हराउँदै गएको हामी पाउँछौँ। र हामीहरूले मात्रै एउटा शुद्ध पवित्र प्रेमलाई एउटा कायम राख्ने होइन, तर हामीद्वारा पनि अरूलाई, संसारलाई सिकाउनु पर्छ जस्तो लाग्छ मलाई। मेरो विचारमा क्रिस्चियनहरूको लागि प्रेम शब्द अति नै अति नै पवित्र र शुद्ध शब्द हो। प्रेम शब्द क्रिस्चियनहरूको लागि अति नै पवित्र र शुद्ध शब्द हो। किन भन्ने सोच्दै हुनुहुन्छ होला, हामी आउँछौँ एकछिन। कसैले तपाईँहरू कसैले सक्नुहुन्छ भनेदेखि यूहन्ना 4 अध्यायको 8 पद एकजनाले, 10 पद एकजनाले र 16 पद एकजनाले निकालेर पढिदिनु हुन म अनुरोध गर्दछु। पहिलो यूहन्ना है त, पहिलो यूहन्ना 4 अध्यायको 8 पद, पहिलो यूहन्ना 4 अध्यायको 8 पद, 10 पद र 16 पद।
हुन्छ। पहिलो यूहन्ना 4को 8मा यसरी लेखिएको छ, उहाँका चेलाहरू सहरमा खानेकुरा किन्न गएका थिए।
होइन, पहिलो यूहन्ना, सरी,
सरी।
पहिलो यूहन्ना 1:8 यसरी लेखिएको छ, यदि हामीमा पाप छैन भने, 8 भन्नुभएको होइन?
4:8, 4 अध्यायको 8 पद, पहिलो यूहन्ना 4 अध्यायको 8 पद, सरी सुन्नु भएन होला।
हुन्छ, यसमा यसरी लेखिएको छ, प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ।
त्यस्तै 10 पद, 4 अध्यायकै 10 पद,
10मा यसरी लेखेको छ, प्रेम यसैमा छ कि हामी परमेश्वरलाई प्रेम गरेका होइनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रा पापको प्रायश्चित हुनका निम्ति आफ्ना पुत्र पठाउनुभयो।
त्यस्तै 16 पद।
16मा यसरी लेखेको छ, यसरी हामीप्रति भएको परमेश्वरको प्रेम हामी जान्दछौँ र विश्वास गर्छौँ। परमेश्वर प्रेम हुनुहुन्छ र जो प्रेममा रहन्छ त्यो परमेश्वरमा रहन्छ र परमेश्वर त्यसमा रहनुहुन्छ। आमेन।
धन्यवाद। सिर्जना है, धन्यवाद सिर्जनालाई। ओके, यहाँबाट हामीले पहिलो यूहन्नाको 4 अध्यायको 8, 10 र 16 पदमा प्रेम भन्ने शब्द पाउँछौँ र प्रेम को हुनुहुन्छ त भनेर भन्दा यूहन्नाले भन्छन् परमेश्वर प्रेम हुनुहुन्छ, परमेश्वर प्रेम हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हामी क्रिस्चियनहरूको लागि, विशेष गरेर विश्वासीहरूको लागि प्रेम शब्द भनेको अति नै पवित्र, अति नै शुद्ध शब्द हो। मलाई चाहिँ त्यस्तो लाग्छ। परमेश्वर प्रेम हुनुभएको कारण हामीलाई प्रेम गर्नुभयो।
उहाँ प्रेम भएको कारणले नै उहाँले हामीलाई प्रेम गर्नुभयो र हाम्रा पापको प्रायश्चित, हेर्नुहोस् है त, हाम्रा पापको प्रायश्चित हुनका निम्ति आफ्ना पुत्र, आफूले अति नै प्रेम गर्ने पुत्र, उहाँले चाहिँ तपाईँ र मेरो पाप प्रायश्चितको लागि चाहिँ पठाउनु भयो संसारमा। किनकि परमेश्वर प्रेम हुनुहुन्छ, त्यसैले नै उहाँले प्रेम गर्नुभयो। प्रेम पनि यतिसम्मको प्रेम गर्नुभयो कि उहाँले आफ्ना पुत्र, आफ्ना एकलौते पुत्र तपाईँ र मलाई पापबाट छुटाउन र अनन्त जीवन दिनको लागि दिनुभयो। त्यहाँभन्दा ठुलो प्रेम अरू के नै हुन सक्छ र? र यहाँनिर हामीहरूले पाउँछौँ परमेश्वर प्रेम हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि हामी क्रिस्चियनहरूको लागि प्रेम शब्द अति नै शुद्ध र पवित्र शब्द हो। परमेश्वरले आफ्ना पुत्र येशू ख्रीष्ट कहिले र कतिखेर संसारमा पठाउनु भयो त? यूहन्नाले अहिले भर्खरै हामीहरूले 10 पदलाई पढ्यौँ, यूहन्ना 4 अध्यायको 10 पदलाई, पहिलो यूहन्ना 4 अध्यायको 10 पदलाई, त्यहाँ चाहिँ परमेश्वरले आफ्ना पुत्रलाई हाम्रो मानिसको पापको प्रायश्चित गर्नको लागि पठाएको कुरा पाउँछौँ। तर कहिले पठाउनु भयो त र कतिखेर पठाउनु भयो त? अब तपाईँ र म एकछिन रोमीको पुस्तकतिर जाउँ। रोमी 5 अध्याय, एकछिन रोमीको पुस्तकतिर जाउँ। त्यहाँ रोमीमा भनिएको छ, रोमी 5 अध्यायको 6 देखि 8 म तपाईँहरूलाई पढिदिउँ। 6 पद, 5 अध्यायको 6 पद अनि 10 पद पनि हेर्नेछौँ हामीहरूले। किनकि हामी दुर्लभ हुँदा नै ख्रीष्ट अधर्मीहरूका निम्ति ठिक समयमा मर्नुभयो। नम्बर 1, हामी दुर्लभ हुँदाखेरि नै। म अलिकति तपाईँहरूलाई अहिले स्पष्ट बनाउँछु दुर्लभ भनेको के हो। धार्मिक मानिसको निम्ति मर्न तयार हुने कोही कोही बिरलै पाइएला, कतै असल मानिसको निम्ति कसैले मर्ने आँट गरी पनि हाल्ला। तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। दोस्रो, हामी पापी छँदै, हामी नम्बर 1, हामी दुर्लभ छँदै ख्रीष्ट येशू यो संसारमा आउनुभयो। नम्बर 2, हामी पापी छँदै ख्रीष्ट येशू यो संसारमा आउनुभयो। त्यसै गरेर 10 पदलाई पनि हेर्नुहोस्। किनकि हामी शत्रु छँदै, नम्बर 3, हामी शत्रु छँदै परमेश्वर चाहिँ यो संसारमा आउनुभयो। हामी शत्रु छँदै उहाँका पुत्रको मृत्युद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको थियो भने अझ बढी अब हामी उहाँसँगै मिलाप पाएका हुनाले ख्रीष्टको जीवनद्वारा हामी बचाइनेछौँ। 11 पद, यति मात्र होइन, तर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरमा हामी रमाउँदैछौँ। उहाँद्वारा अब हामीलाई परमेश्वरसँग मिलाप प्राप्त भएको छ। मिलाप, यहाँनिर तपाईँहरूले एउटा शब्द सुन्नुभयो होला, मिलाप, मिलाप, मिलाप भन्ने शब्द सुन्नुभयो होला। मिलाप एउटा शत्रुता। पापले के गर्छ त प्रियहरू भन्नुहुन्छ भनेदेखि पापले सधैँभरि हामी र परमेश्वरको ठाडो सम्बन्धमा चाहिँ पाप तगारो बन्ने गर्छ। जहिले पनि पापले चाहिँ एउटा शत्रुताको चाहिँ एउटा पर्खाल निर्माण गर्ने गर्छ र हाम्रो ठाडो सम्बन्ध, परमेश्वरसँगको ठाडो सम्बन्ध पापको कारणले गर्दाखेरि हामीहरूको टुटेको हुन्छ। त्यसैले हामी चाहिँ परमेश्वरसँग छुटिएका हुन्छौँ, हामीहरू चाहिँ उहाँसँग टाढिएका हुन्छौँ। एफिसीको किताबलाई तपाईँ र मैले पढ्यौँ भनेदेखि एफिसीको किताबमा पावलले के भन्छन् त भन्दाखेरि पापको कारण चाहिँ मानिस परमेश्वर रहित हुन्छ। सो पापले चाहिँ जहिले पनि के गर्ने गर्छ त भन्दाखेरि जहिले पनि परमेश्वर र हामी बिचमा चाहिँ एउटा पर्खाल खडा गर्ने गर्छ र मिलाप हुनबाट हामीलाई टाढा राख्ने गर्छ। हेर्नु है त। अनि त्यो कुराले के गर्छ त भन्दाखेरि परमेश्वर धर्मी हुनुहुन्छ, धर्मी भएको कारणले गर्दाखेरि उहाँले पापको न्याय गर्नुपर्ने हुन्छ, किनकि उहाँ धर्मी र पवित्र हुनुहुन्छ।
धर्मी र पवित्र भएको कारणले गर्दाखेरि उहाँले न्याय गर्नै पर्ने हुन्छ। यदि उहाँले न्याय गर्नु भएन पापको भनेदेखि उहाँलाई एउटा विश्वसनीय एउटा के अरे न्यायकर्ता भन्न मिल्दैन। त्यसैले उहाँले पापको न्याय गर्नै पर्ने हुन्छ। र त्यही पापको न्याय गर्नको लागि चाहिँ परमेश्वरले आफ्नो पुत्र पठाउनु भयो। कतिखेर भन्नुहुन्छ भनेदेखि हामी जतिखेर शत्रु थियौँ, हामी पापी नै थियौँ, त्यस अवस्थामा चाहिँ परमेश्वरले आफ्नो पुत्र पठाएर हाम्रा पापहरू चाहिँ आफ्नो पुत्रमा कलवरीको क्रुसमा चाहिँ न्याय गर्नुभयो र हामीहरूलाई चाहिँ त्यो न्यायबाट ख्रिस्टको मृत्युद्वारा बचाउनु भयो। र उहाँको पुनरुत्थानद्वारा चाहिँ पावलले रोमीको किताबमा तपाईँले हेर्दै जानुभयो भनेदेखि पावलले के भन्छन् त भन्दाखेरि ख्रिस्टको पुनरुत्थानद्वारा चाहिँ परमेश्वरले हामीहरूलाई मिलापमा ल्याउनु भयो र धर्मी बनाउनु भयो। सो अब हामीहरूको जुन पापको एउटा के अरे एउटा पर्खाल खडा थियो परमेश्वर, पवित्र परमेश्वर र हामी बिचमा, ख्रिस्टको मृत्युले चाहिँ त्यो पर्खाललाई के गर्यो त भन्नुहुन्छ भनेदेखि भत्काइदियो। र हामी अहिले चाहिँ ठाडै परमेश्वरसँग हामी पिता भनेर पुकार्न सक्छौँ उहाँलाई। हामीहरूको सम्बन्ध फेरि पनि कायम भयो परमेश्वरसँग, हामीहरूको मिलाप भयो परमेश्वरसँग, हामी उहाँसँग जोडिन पुग्यौँ। पवित्र आत्मा दिनुभएको कारणले गर्दाखेरि चाहिँ हामी उहाँलाई पिता भनेर पुकार्ने गर्छौँ। सो हामी चाहिँ अहिले उहाँका छोराछोरी भएका छौँ। हेर्नुहोस् कति ठुलो माया, कति ठुलो प्रेम, परमेश्वरको प्रेम। त्यसै कारणले पावलले यहाँ के भन्छन् त भन्दाखेरि हामी दुर्लभ छँदै, हामी पापी छँदै र हामी के अरे हामी चाहिँ शत्रु छँदै परमेश्वरले चाहिँ आफ्नो पुत्र पठाएर हामीहरूका सबै पापहरू क्षमा गरिदिनु भयो र हामीहरूलाई फेरि पनि परमेश्वरसँग मिलाप गराउनु भयो। परमेश्वरको धार्मिक क्रोधबाट हामीहरूले बचाउन सक्दैनथ्यौँ, त्यसैले हामी दुर्लभ थियौँ। त्यसैले परमेश्वरले आफ्नो पुत्र पठाउनु भयो र हामीहरूको दुर्लभतामा आफ्नो पुत्रद्वारा हामीहरूलाई चाहिँ क्षमा गरिदिनु भयो। मानवले हामीहरूले हेऱ्यौँ भनेदेखि धेरै अरू धेरै धर्महरू हामी देख्छौँ, जहाँ चाहिँ के भनिन्छ भनेदेखि कर्मद्वारा चाहिँ स्वर्गीय गइन्छ भनेर भन्ने गर्छन् मानिसहरू। विशेष गरेर हिन्दू धर्ममा र बुद्धिस्ट धर्ममा विशेष गरेर कर्ममा विश्वास गरिन्छ। तर बाइबलले के भन्छ त भन्नुहुन्छ भनेदेखि कर्मद्वारा मानिस परमेश्वरको अगाडि धर्मी ठहरिन सक्दैन। एफिसीको 2 अध्यायमा गएर तपाईँहरूले हेर्नुभयो भनेदेखि पावलले स्पष्ट रूपमा के भन्छन् त भन्नुहुन्छ भनेदेखि मानिस आफ्नो कर्मद्वारा धर्मी ठहरिन सक्दैन। 2 अध्यायको 8 र 9 पदलाई गएर पढ्नु होला, तपाईँहरूले लेखेर लान सक्नुहुन्छ। सो धर्म, कर्म, दान, तीर्थ, व्रत जस्ता कार्यबाट आफूलाई कुनै पनि मानिसले परमेश्वरको क्रोधबाट बचाउन सक्दैन। त्यसैले परमेश्वरले चाहिँ आफ्नो पुत्र पठाउनु भयो तपाईँ र मलाई बचाउनको लागि। अनि पावलले यहाँनिर के भन्छन् त भन्नुहुन्छ भनेदेखि कुनै व्यक्ति यस्तो हुन सक्ला, आफूलाई मन परेको व्यक्तिको लागि मर्न पनि सक्ला। हेर्नुहोस् है त, आफूलाई मन परेको व्यक्तिको लागि मर्न पनि सक्ला। एकछिनको लागि यसरी हेरौँ न, एउटा प्रेमी र प्रेमिकाको कुरा हेरौँ है। डिप लभ परेको छ प्रेमी प्रेमिकाको भनेदेखि र बाबुआमालाई भेट गर्न दिएनन् भनेदेखि गएर हाम फाल्छन् दुईजना। ओके, सो एक अर्काको लागि एक अर्का मर्ने गर्छन्। I mean उनीहरूलाई एक अर्कालाई उनीहरूले मन पराएको हुन्छ यो चाहिँ। तर अरूको लागि को मर्छ र? कोही पनि मर्दैन। कुनै राम्रो व्यक्तिको लागि मर्ने कसैले आँट गरी पनि हाल्ला भनेर चाहिँ पावलले भन्छ। अनि त्यहाँदेखि पछाडि तपाईँ र मलाई चाहिँ परमेश्वरले के देख्छौँ त यहाँनिर भन्नुहुन्छ भनेदेखि कोही मर्ने आँट गरी पनि हाल्ला, तर परमेश्वर चाहिँ हामी पापी छँदै मर्नुभयो भनेर पावलले यहाँनिर भनेको छ। 7 पदलाई हेर्नुहोस्, रोमीको 5 अध्यायको 7 पद, धार्मिक मानिसको निम्ति मर्न तयार हुने कोही बिरलै पाइएला, कतै असल मानिसको निम्ति कसैले मर्ने आँट गरी पनि हाल्ला। तर हेर्नुहोस् है त, त्यहाँनिर शब्द प्रयोग गरिएको छ तर, तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी अथवा हामी पापले अपाङ्ग भएको बेला नै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। पापले परमेश्वरको नजरमा हामीलाई अपाङ्ग तुल्याउँछ। अघि नै मैले सुरुमा भनेको थिएँ, एउटा राजको उदाहरण दिएको थिएँ मैले। ओके, अपाङ्ग राज, एउटा अपाङ्ग, परमेश्वरले केवल एउटा अपाङ्ग राजलाई मात्रै प्रेम गर्नु भएन, तर एउटा राम्रो सुन्दर एउटा ह्यान्डसम राजलाई पनि प्रेम गर्नुभयो। उहाँमा के छैन त भन्दाखेरि कुनै भिन्नता छैन मानिस, किनकि मानिस उहाँको आफ्नो स्वरूप र प्रतिरूपमा बनाएको मानिसहरू हुन्। त्यसैले प्रत्येक मानिसलाई बराबरी प्रेम गर्नुहुन्छ परमेश्वरले। उहाँले गर्ने प्रेममा घटी बढी कसैको निम्ति घटी बढी छैन। उहाँले सबैलाई, एउटा लुडो लङ्गडालाई जति प्रेम गर्नुहुन्छ, मलाई पनि त्यति नै गर्नुहुन्छ। तपाईँलाई जति प्रेम गर्नुहुन्छ, अन्धालाई पनि त्यति नै प्रेम गर्नुहुन्छ। उहाँको प्रेममा घटी बढी छैन, न त उहाँको प्रेममा स्वार्थ लुकेको छ। No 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 no, परमेश्वरको प्रेममा स्वार्थ पनि छैन। परमेश्वरको प्रेममा कुनै मिसावट छैन, किनकि उहाँ स्वयं प्रेम हुनुहुन्छ। हेर्नु है त, उहाँ स्वयं प्रेम हुनुहुन्छ र उहाँको प्रेममा न त मिसावट छ, न त उहाँको प्रेममा कुनै स्वार्थ लुकेको छ। उहाँको प्रेम निस्वार्थ छ, उहाँको प्रेम शुद्ध छ, उहाँको प्रेम पवित्र छ, किनकि उहाँ स्वयं पवित्र हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ होला, आशा छ। किनभनेदेखि रोमीको 3 अध्यायको 10 पदमा हामीहरूले हेऱ्यौँ भनेदेखि रोमीको 3 अध्यायको 10 पदमा पावलले के भन्छन् भन्दाखेरि धर्मी कोही छैन, एकजना पनि छैन। अनि असैयाको किताब गएर तपाईँहरूले पढ्नुभयो भनेदेखि असैयाको किताब तपाईँहरूले एक्ज्याक्टली मैले तपाईँहरूलाई अहिले च्याप्टर दिन सक्दिनँ, तर असैयाको किताबमा गएर तपाईँले पढ्नुभयो 50 अध्यायदेखि उता भनेदेखि एक ठाउँमा तपाईँले यो पाउनुहुन्छ कि मानिसले गर्ने धर्म कुराहरू, धार्मिक कुराहरू परमेश्वरको नजरमा चाहिँ फोहोर मैला जस्तै हुन् भनेर भनिएको छ, भनेका छन् असैया अगमवक्ताले। त्यसै कारणले गर्दाखेरि कोही पनि धर्मी छैन, एकजना पनि धर्मी छैन भनेर चाहिँ पावलले भन्दछन्। कोही धर्मी छैन, एकजना पनि छैन। अनि त्यो अधर्मी संसारलाई बचाउनको निम्ति परमेश्वरले आफ्नो पुत्र दिनुभयो भनेर यूहन्नाको पुस्तकमा भनिएको छ। किनकि परमेश्वरले संसारलाई यति प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्रलाई दिनुभयो। यो देख्दै हुनुहुन्छ, प्रेम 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 प्रेम, किनकि प्रेम, परमेश्वर स्वयं प्रेम हुनुहुन्छ। त्यसैले उहाँले तपाईँ र मलाई आफ्नो स्वरूप र प्रतिरूपमा बनाउनु भएको कारणले गर्दाखेरि अति नै प्रेम गर्नुहुन्छ। अनि त्यो प्रेमले चाहिँ उहाँलाई के गर्यो त भन्नुहुन्छ भने स्वर्गबाट तल झार्यो, तपाईँ र म जस्तै बनायो उहाँलाई। तपाईँ र म जस्तै मानव हुनुभयो, उहाँ भोकाउनु भयो, उहाँलाई तिर्खा लाग्यो, उहाँलाई थकाइ लाग्यो। त्यसै सो उहाँको प्रेमको कारणले गर्दाखेरि नै पावलले फिलिपको किताबलाई हेर्नु, 2 अध्यायलाई हेर्नुभयो भनेदेखि 2 अध्यायमा पावलले के भन्छन्, त्यो प्रेमको कारणले चाहिँ सार्वभौम शक्ति भएको परमेश्वर सम्पूर्ण कुरा त्यागेर चाहिँ तपाईँ र मलाई बचाउने धरतीमा आउनुभयो। त्यहाँभन्दा ठुलो कस्तो प्रेम हुन्छ? किनकि परमेश्वर स्वयं प्रेम हुनुहुन्छ। र पापले सधैँभरि मान्छे र परमेश्वरको बीचमा चाहिँ एउटा ठुलो पर्खाल खडा गर्ने गर्छ। त्यसैले पावलले भन्छन्, हामी दुर्लभ हुँदै, पापी छँदै र परमेश्वरसँग शत्रु छँदै परमेश्वर येशू ख्रीष्ट यो संसारमा आउनुभयो र तपाईँ र मेरो पापको प्रायश्चितको थुमा भएर तपाईँ र मलाई हाम्रो आफ्नो धार्मिक क्रोधबाट उद्धार गर्न परमेश्वरले ख्रीष्टलाई पठाउनु भयो।
परमेश्वरले एउटा सोचेर हेरौँ, धेरै मानिसहरू मैले देखेको छु, धेरै मान्छेसँग म भेट भएको छ मेरो, धेरै क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूसँग मैले धेरै समय बिताउने मौका पाएको छु, परमेश्वरलाई धन्यवाद होस्। र धेरै अपाङ्ग दाजुभाइ दिदीबहिनीहरूलाई पनि मैले देखेको छु। तर ख्रिस्टले कसैलाई छानेर प्रेम गरेको मैले देखिनँ। ख्रिस्टले कसैलाई त राम्रो छस् म तँलाई प्रेम गर्छु, त नराम्रो छस् तँलाई म प्रेम गर्दिनँ भनेको मैले देखिनँ। त्यो प्रेम भनेको चाहिँ के हो त प्रियहरू भन्नुहुन्छ भनेदेखि निस्वार्थ प्रेम त्यसलाई भनिन्छ, पवित्र प्रेम त्यसलाई भनिन्छ, शुद्ध प्रेम भनेको त्यो, त्यसमा कुनै पनि मिसावट छैन। परमेश्वर प्रेममा कुनै पनि मिसावट छैन, मिसावट बिनाको प्रेम। परमेश्वरले त ज्ञानी छस् तँलाई म प्रेम गर्छु, त मूर्ख छस् तँलाई म प्रेम गर्दिनँ भनेको मैले अहिलेसम्म देखिनँ। किनकि परमेश्वरका शरीरका अङ्गहरू, कति अङ्गहरू अन्धा छन्, कति अङ्गहरू लङ्गडा छन्, कति अङ्गहरू बहिरा छन्, तर परमेश्वरले बराबरी निस्वार्थ प्रेम गर्नुभएको छ। परमेश्वरले शर्तमा कसैलाई पनि प्रेम गर्नुहुन्न। परमेश्वरले शर्त राखेर कहिल्यै पनि प्रेम गर्नुहुन्न। सबैलाई परमेश्वरले निस्वार्थ, पवित्र र शुद्ध प्रेम गर्नुहुन्छ। तपाईँलाई गर्नुहुन्छ, मलाई गर्नुहुन्छ, राजभाइलाई गर्नुहुन्छ, दीपकलाई गर्नुहुन्छ, तपाईँहरू सबैलाई परमेश्वरले कहिल्यै पनि शर्त राखेर प्रेम गर्नुहुन्न प्रिय, र प्रेम गर्नुभएको छैन। प्रेममा शर्त हुँदैन। एउटा शुद्ध, साँचो र एउटा निस्वार्थ प्रेममा कहिले पनि शर्त हुँदैन। यदि प्रेममा शर्त हुन्छ भनेदेखि अथवा शर्त राखिन्छ अथवा शर्त गरिन्छ भनेदेखि त्यो प्रेम नै होइन, त्यसलाई प्रेम भन्न मिल्दैन। एउटा निस्वार्थ प्रेम भनेको कहिले पनि शर्तहीन हुन्छ। साँचो प्रेम निस्वार्थ हुन्छ, शुद्ध हुन्छ, पवित्र हुन्छ। साँचो प्रेम आफू केन्द्रित हुँदैन कहिले पनि। ख्रिस्टीय प्रेम भनेको आफू केन्द्रित कहिले पनि हुँदैन। ख्रिस्टीय प्रेम सधैँ अर्का केन्द्रित हुन्छ। अलिकति म तपाईँहरूलाई उदाहरण दिउँ। ख्रिस्टीय प्रेम भनेको मैले आफूलाई गर्ने प्रेम भन्दा पनि मैले राजलाई गर्ने प्रेम हो। आफू केन्द्रित नभएर अरू केन्द्रित हुन्छ। जसरी ख्रिस्टले चाहिँ हाम्रो निम्ति यो संसारमा आउनुभयो। ख्रिस्ट आफ्नो पापको निम्ति संसारमा मर्न आउनु भएको होइन, आफूलाई बचाउन आउनु भएको होइन। ख्रिस्ट तपाईँ र मलाई बचाउन आउनुभयो। उहाँको प्रेम हामी केन्द्रित थियो, त्यसैले उहाँ चाहिँ बचाउन आउनुभयो। सो ख्रिस्टीय प्रेम जहिले पनि अर्को केन्द्रित हुन्छ। ख्रिस्टले गर्ने प्रेम दोस्रो व्यक्तिप्रति केन्द्रित हुन्छ। म तपाईँहरूलाई भन्दै जान्छु, येशू ख्रिस्ट आफ्नो निम्ति क्रुसमा बलिदान हुनु भएन, तपाईँ र मेरो लागि उहाँ बलिदान हुनुभयो। तपाईँ र मलाई उद्धार दिन उहाँ आउनुभयो, तपाईँ र मलाई परमेश्वरको क्रोधबाट बचाउन उहाँ आउनुभयो। उहाँको प्रेम सम्पूर्ण तपाईँ र म केन्द्रित थियो। तपाईँ र मलाई बचाउनको लागि उहाँ आउनुभयो, तपाईँ र मलाई उद्धार गर्नको लागि आउनुभयो, तपाईँ र मलाई अनन्त जीवन दिन आउनुभयो। यसै सबै उहाँको प्रेम भनेको हामी केन्द्रित प्रेम पाउँछौँ हामीहरूले। यसकारण प्रेम एकमात्र यस्तो योद्धा हो, प्रेम एकमात्र यस्तो योद्धा हो जसले आफ्नो लागि लड्नुको सट्टा अर्काको खातिर लड्ने गर्छ।
ख्रिस्टले जसरी तपाईँ र मेरो लागि लड्नुभयो कलवरीको क्रुसमा, ख्रिस्टले तपाईँ र मेरो लागि चिहानसम्म पुग्नुभयो। उहाँ आफ्नो लागि लड्नु भएन, उहाँले आफ्नो लागि दुःख उठाउनु भएन, उहाँले आफ्नो लागि दुःख गर्नु भएन तपाईँ र मेरो निम्ति, किनकि उहाँको प्रेम तपाईँ र म केन्द्रित थियो। त्यसैले प्रेम एउटा यस्तो योद्धा हो जसले आफ्नो लागि लड्नुको सट्टा अर्काको लागि लड्ने गर्छ। येशू ख्रिस्ट तपाईँ र मलाई परमेश्वरको धार्मिक क्रोधबाट बचाउन क्रुसमा मर्नुभयो। त्यसैले हामीहरूले के देख्छौँ त भन्दाखेरि उहाँको प्रेम, परमेश्वरको प्रेम जहिले पनि हामी केन्द्रित थियो। त्यसैले 5 अध्यायको 1 देखि 5 पदलाई म तपाईँको अगाडि एकछिन पढिदिउँ। 5 अध्यायको 1 देखि 5 पद, रोमी 5 अध्यायको 1 देखि 5 पद। यसै कारण विश्वासद्वारा धर्मी ठहरिएर हाम्रा प्रभु येशू ख्रिस्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। उहाँद्वारा हामीले यस अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएका छौँ। यस अनुग्रहमा हामी खडा छौँ र परमेश्वरका महिमाको सहभागी हुने हाम्रो आशामा हामी रमाउँछौँ। यति मात्र होइन, तर हामी आफ्नो सङ्कटमा रमाउँछौँ, यो जानेर कि सङ्कटले सहनशीलता उत्पन्न गराउँछ, सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँछ। आशाले हामीलाई निराशा गराउँदैन, किनकि हामीलाई दिएका पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रा हृदयमा खन्याइएको छ। देख्दै हुनुहुन्छ, प्रेम, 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 परमेश्वरको प्रेम पवित्र आत्माद्वारा तपाईँ र मेरो हृदयमा खन्याइएको छ। कति ठुलो प्रेम! कसरी खन्याउनु भयो त परमेश्वरले भन्नुहुन्छ भनेदेखि पवित्र आत्मा तपाईँ र मलाई दिएर। एफिसीको 1 अध्यायमा गएर तपाईँहरूले पढ्नु होला, के भनिएको छ भनेदेखि पवित्र आत्मा परमेश्वरले तपाईँ र मलाई त्यो दिनसम्म दिनुभएको छ जुन दिनसम्म हामीहरूको पूर्ण उद्धार हुँदैन। जुन दिनसम्म हाम्रो पूर्ण उद्धार हुँदैन, हामी स्वर्गीय पुग्दैनौँ, त्यो दिनसम्म तपाईँ र मलाई पवित्र आत्मा दिनुभएको छ परमेश्वरले। र पवित्र आत्मा चाहिँ परमेश्वरको प्रेम हुनुहुन्छ, उहाँलाई खन्याउनु भएको छ, किनकि परमेश्वर प्रेम हुनुहुन्छ प्रियहरू। त्यसैले प्रेम शब्द अब हामी सुरुदेखि लगभग अन्तिममा आइपुगिसक्यौँ र समेटौँ अब प्रेम शब्दलाई। फेरि प्रेम शब्द क्रिस्चियनहरूको लागि पवित्र, शुद्ध र शुद्ध शब्द हो। पवित्र र शुद्ध शब्द हो। हामीहरूले यसलाई चाहिँ ख्याल राख्नुपर्ने कुरा हो। प्रेम हामी क्रिस्चियनहरूको लागि पवित्र र शुद्ध शब्द हो, किनकि परमेश्वर स्वयं प्रेम हुनुहुन्छ, उहाँ पवित्र हुनुहुन्छ र शुद्ध हुनुहुन्छ। त्यसै कारणले गर्दा क्रिस्चियनहरूले प्रेमलाई एउटा खेलौना जस्तो सोच्ने कुरा चाहिँ गलत हो प्रियहरू। त्यसलाई खेलौना जस्तो सोच्नु चाहिँ एउटा संसारिकपनले हेर्नु हो एउटा प्रेमलाई, किनकि प्रेम स्वयं परमेश्वर चाहिँ के हुनुहुन्छ त भन्नुहुन्छ भने प्रेम हुनुहुन्छ। क्रिस्चियनहरूले प्रेम शब्दको, त्यसै कारणले अघि मैले सुरुमै भने, हामी विश्वासीहरूले क्रिस्चियनहरूले चाहिँ प्रेम शब्दको आदर, मान, सम्मान र इज्जत गर्नुपर्छ, किनकि स्वयं परमेश्वर के हुनुहुन्छ? प्रेम हुनुहुन्छ। त्यसैले हाम्रो निम्ति प्रेम शब्द अति नै महत्त्वपूर्ण शब्द हो। आज मानिसहरूले प्रियहरू कति मैले धेरै मानिसहरू देखेको छु, धेरै मान्छेहरूलाई मैले पढेको छु, धेरै अघि नै मैले सुरुमै तपाईँहरूलाई भनिहालेँ, मानिसहरूले प्रेमलाई के गरेका छन् त भन्नुहुन्छ भने आफ्नो स्वार्थ, कपटी र अशुद्ध इच्छा र चाहना पुरा गर्नको लागि उनीहरूले प्रेमलाई प्रयोग गरेका छन्, केवल प्रयोग मात्रै गरेका छन्। एउटा खेलौना बनाएका छन् संसारमा। आज एउटा दुःख लाग्दो कुरा हो, प्रेम जस्तो पवित्र शब्द प्रयोग गरेर कसैको जीवन मान्छेले भत्ताभुङ्ग पारेका छन्। सो प्रेमलाई मानिसहरूले साँच्चै नै एउटा I don't know, मानिसहरूले बुझेर प्रेमलाई एउटा खेलौना बनाएका हुन् अथवा नबुझेर खेलौना बनाएका हुन्, त्यो त मलाई थाहा भएन। तर संसारमा हेर्ने हो भनेदेखि प्रेम शब्दलाई एउटा खेलौना बनाइएको छ। तर हामीहरूले चाहिँ, हामी ख्रिस्टका शरीरका अङ्गहरूले चाहिँ प्रेम शब्दलाई आदर गर्नुपर्छ, किनकि प्रेम परमेश्वर हुनुहुन्छ। र ख्रिस्टीय प्रेम, एउटा ख्रिस्टीय प्रेम भनेको केवल देखावटी गर्ने प्रेम मात्रै होइन, तर व्यवहारमा त्यसलाई चाहिँ प्रयोगमा ल्याउनु पर्ने हुन्छ प्रियहरू। ख्रिस्टीय प्रेम जहिल्यै पनि के हुन्छ त भन्नुहुन्छ भने, अघि नै मैले भनिहालेँ, अर्को केन्द्रित हुन्छ, दोस्रो व्यक्ति केन्द्रित हुन्छ। अनि त्यो दोस्रो व्यक्ति केन्द्रित हुनुका साथसाथै ख्रिस्टीय प्रेम भनेको शुद्ध, पवित्र, निस्वार्थ प्रेम हुन्छ, निष्कपट प्रेम हुन्छ। र क्रिस्चियनहरूको लागि, एउटा विश्वासीहरूको लागि भनेको प्रेम शब्द नै हो जसले हामीहरूलाई अनन्त अनन्तका परमेश्वरसँग पवित्र सम्बन्धमा जोडेको छ। आज त्यही प्रेम शब्दले गर्दाखेरि, परमेश्वर प्रेम हुनुभएको कारणले गर्दाखेरि हामी परमेश्वरसँग जोडिन पाएका छौँ, सम्बन्ध स्थापित गर्न पाएका छौँ। अनि त्यो पनि परमेश्वरद्वारा, परमेश्वर स्वयंले आफ्नो पुत्रलाई दिनुभयो। र यो प्रेम भनेको के हो त भन्नुहुन्छ भने हामी विश्वासीहरूको लागि अनन्त अनन्तको पवित्र सम्बन्ध हो। एक दिनको होइन, एक घन्टाको होइन, एक महिनाको होइन, एक वर्षको होइन। यो प्रेम, क्रिस्चियनहरू भित्रको प्रेम भनेको चाहिँ अनन्त अनन्तको पवित्र शब्द हो। तपाईँहरूले के अरे पहिलो कोरिन्थीको 13 अध्यायलाई गएर पढ्न सक्नुहुन्छ। सबै कुरा बितेर जान्छन्, सबै कुरा बितेर जान्छन्, सबै कुरा हराएर जान्छन्, तर के अरे प्रेम सदैव रहन्छ, प्रेम सदैव रहन्छ। किन? किनकि परमेश्वर प्रेम हुनुहुन्छ, परमेश्वर अनन्तको प्रेम हुनुहुन्छ। यसै सो त्यसै कारणले गर्दा पावलले के भन्छन्, सबै कुरा नष्ट भएर जान्छ, सबै कुरो हराएर जान्छन्, तर प्रेम रहिरहन्छ। त्यसैले प्रेम हामी विश्वासीहरूको लागि प्रेम भनेको अनन्तको पवित्र बन्धन हो। एक दिनको होइन, एक महिनाको होइन, एक वर्षको होइन, अनन्तको। त्यसै कारणले प्रियहरू, हामी क्रिस्चियनहरूले साथीभाइसँग, आफ्ना आफन्तसँग, परिवारसँग, श्रीमानले श्रीमतीसँग, श्रीमतीले श्रीमानसँग, प्रेमीले प्रेमिकासँग, प्रेमिकाले प्रेमीसँग अनन्तको प्रेम सम्बन्धमा कायम रहन्छ। क्रिस्चियनहरूले प्रेम तोड्नको लागि होइन, जोड्नको लागि गर्छ। र क्रिस्चियनहरूको प्रेम भनेको अनन्तको सम्बन्ध हो, कहिल्यै नटुट्ने। त्यसैले क्रिस्चियनहरूको प्रेम हो साथीभाइलाई गर्दा, आफ्ना आफन्त, परिवार, श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई, प्रेमिकाले प्रेमीलाई, प्रेमिकले प्रेमिकालाई, परमेश्वरको झैँ, परमेश्वरले तपाईँ र मलाई गर्नुभएको झैँ निस्वार्थ, बलिदानिक, निष्कपट, शुद्ध र पवित्र प्रेम गर्नुपर्छ। अन्त्यमा म तपाईँहरूलाई एउटा प्रश्न सोधौँ अब। प्लिज के अरे तपाईँहरूले उत्तर दिने प्रयास गर्नुहोला है त। म तिमीलाई माया गर्छु र म तिमीलाई मन पराउँछु। ध्यान दिएर सुन्नु होला प्रश्न। म तिमीलाई माया गर्छु र म तिमीलाई मन पराउँछु, यी दुई कुरामा के फरक छ? म तिमीलाई माया गर्छु, म तिमीलाई मन पराउँछु, यी दुई कुरामा के फरक छ?
मन पराउने बित्तिकै माया हुन्छ भन्ने कुरा चाहिँ हुँदैन। मन पराउने भनेको देख्दाखेरि लोभिने हुन सक्छन्, तर माया गर्छु भनेपछि त्यो भित्रबाट आउने कुरा आयो।
Okay, good, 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 good. Yeah.
ल ल बोलो बोलो, लभ परेकोहरू बोलो।
लभ त हामी सबैको परेको छ ख्रीष्ट येशूसँग। ओके, thank you, धन्यवाद। हाम्रो भाइ कोही नि, ओके, पृथ्वी भाइलाई धन्यवाद।
पृथ्वी।
अब ध्यान दिएर सुन्नुहोस् है त के फरक हुन्छ। जब तपाईँ एउटा फुलको उदाहरण दिउँ म तपाईँलाई। जब तपाईँ र म एउटा फुललाई मन पराउँछौँ तब तपाईँ र मैले के गर्छौँ? टपक्क टिप्छौँ त्यो फुललाई। एउटा थुगे फुलकै कुरा गरौँ, हाम्रो बारीमा एउटा थुगे फुल राम्ररी झ्याप्प फुलेको छ र देख्यो भनेदेखि हामीहरूले के गर्छौँ? त्यो राम्रो फुलेको थुगोलाई चाहिँ गएर हामीले पिटिक्क चुडाउने गर्छौँ, टिप्ने गर्छौँ। हेर्नुहोस् है त, जब तपाईँ फुल मन पराउनुहुन्छ तब तपाईँले त्यसलाई टिप्नुहुन्छ। तर जब तपाईँ फुललाई माया अथवा प्रेम गर्नुहुन्छ नि, जब त्यो फुललाई माया अथवा प्रेम गर्नुहुन्छ नि, के गर्नुहुन्छ त भन्नुहुन्छ भने त्यो फुलको तपाईँ दैनिक हेरचाह गर्नुहुन्छ र पानी हाल्नुहुन्छ, त्यसलाई टिप्नुहुन्न। निस्वार्थ प्रेम भनेको त्यो हो। प्रेम टिपेर एउटा फुल जब तपाईँ टिप्नुहुन्छ, टिपेपछि त्यो ओइल्याउँछ, तर प्रेमले कहिले पनि ओइल्याउने काम गर्दैन। प्रेम एउटा निस्वार्थ प्रेम भनेको के हो त भन्दाखेरि के हो त भन्नुहुन्छ भनेदेखि एक अर्काको चाहिँ एक अर्काले केयर गर्नु, त्यो हो निस्वार्थ प्रेम। त्यसै कारणले गर्दाखेरि एफिसीको किताब 5 अध्यायलाई गएर तपाईँ र हामीले हेऱ्यौँ भनेदेखि एफिसी 5 अध्यायमा पावलले के भन्छ? श्रीमानहरूलाई चाहिँ के अरे श्रीमतीहरूलाई चाहिँ प्रेम गर्नको लागि भनेका छन् भनेदेखि श्रीमतीहरूलाई चाहिँ श्रीमानको अधीनमा बस्नको लागि भनेका छन्। दोडाले उस्तै एउटा रोल खेलेको पाउँछौँ हामीहरूले त्यहाँनिर। सो प्रेम भनेको के हो त? प्रेम एउटा निस्वार्थ प्रेमले सधैँभरि हेरचाह गर्ने गर्छ, गोडगाड गर्ने गर्छ, पानी हाल्ने गर्छ, त्यसलाई चाहिँ कसरी हुन्छ अझै राम्रो बनाउने प्रयास गर्छ। त्यसै त्यो हो निस्वार्थ प्रेम, त्यो हो ख्रिस्टीय प्रेम, त्यो हो शुद्ध प्रेम, त्यो हो पवित्र प्रेम भनेको। प्रियहरू, तपाईँहरू आफ्नो जीवन कसरी जिउनुहुन्छ? तपाईँहरू आफ्नो जीवन यसरी जिउनुहोस्। एउटा विश्वासी भइसकेपछि, एउटा क्रिस्चियन भइसकेपछि, एउटा ख्रिस्टको छोराछोरी भइसकेपछि अन्त्यमा म तपाईँलाई के भन्छु त भन्दाखेरि तपाईँले यस्तो खालको जीवन जिउनुहोस्, आफ्नो जीवन यस्तो खालको जिउनुहोस्, मानिसहरूले तपाईँलाई उछिनेर होइन, मानिसहरूले तपाईँलाई उछिनेर होइन, बरु मानिसहरूले तपाईँमा येशू प्रभुको निस्वार्थ, निष्कपट, शुद्ध र पवित्र प्रेम देखेर आफै, उनीहरू आफै पनि तपाईँ जस्तै इमान्दार, धर्मी, ज्ञानी र बुद्धिजीवी हुन चाहना राखुन्। हामीहरूले त्यस्तो व्यक्ति बन्नुपर्छ। तपाईँ र मलाई हेरेर मान्छे उछिन्नको लागि अगाडि नकुदोस्, तर तपाईँ र म जस्तै बन्ने चाहना राखोस्। तपाईँ र ममा चाहिँ ख्रिस्टको शुद्ध प्रेमलाई देखोस्। तपाईँ र ममा चाहिँ एउटा इमान्दारिता देखोस्। तपाईँ र ममा एउटा निष्कपट देखोस्। तपाईँ र ममा एउटा शुद्धता देखोस्। तपाईँ र ममा एउटा पवित्रता देखोस्।
जीवनको सबैभन्दा, ख्रिस्टीय जीवनको सबैभन्दा ठुलो र सबैभन्दा महत्त्वपूर्ण जीवन भनेको नै ख्रिस्ट हाम्रो जीवनबाट अरूले देख्न सकुन्। धन्यवाद छ प्रियहरू। लगभग मैले सकेँ है। विशेष गरेर अन्त्यमा राजलाई धेरै धेरै धन्यवाद दिन्छु। तपाईँहरूको बिचमा मलाई आउने अवसर दिनुभयो र दुई शब्द भनौँ भनेदेखि धेरै शब्द बोलेँ मैले है। सो धेरै शब्द बोल्ने मौका दिनुभयो। आशा छ तपाईँहरूले केही सिक्नुभयो होला परमेश्वरको वचनबाट। तपाईँहरूलाई परमेश्वरले धेरै धेरै आशिष दिनुभएको होस्।
हुन्छ।
र अन्त्यमा म के भन्न चाहन्छु भनेदेखि हामी ख्रिस्टका मान्छे हौँ, एकामन्त्रित भएर रहौँ र एकअर्कालाई अझै चिनौँ र एकअर्कामा अझै सम्बन्धलाई बढाउँदै लैजाउँ। अनि अलिकति म तपाईँहरूलाई अब अन्त्यमा एउटा एप्रोटाइज गरौँ है त, सरी एप्रोटाइज गरौँ तपाईँहरूलाई। मेरो एडभर्टाइज भनेको त्यस्तो ऊ छैन, सिक्ने नै कुराहरूमा छ है। भविष्यको लागि मैले केही भिडियोहरू तयार गर्दैछु, जस्तो क्रिस्चियनहरूले चाहिँ बुझ्नै पर्ने, विश्वासीहरूले चाहिँ बुझ्नै पर्ने प्रश्नहरूका चाहिँ केही उत्तरहरू लिएर चाहिँ मैले चाहिँ तालिमका मेरो मण्डलीका भाइ बहिनीहरूको लागि विशेष गरेर मैले त्यो तयार गर्दैछु। र त्यसमा चाहिँ के कस्ता कस्ता खालका कुरा छन् भन्नुहुन्छ भनेदेखि 14वटा प्रश्नलाई मैले विशेष गरेर ध्यान दिएको छु। 14वटा क्रिस्चियनहरूले विशेष गरेर सोध्ने प्रश्नहरू को चाहिँ म तालिम तयार गर्दैछु। त्यसका विषयहरू चाहिँ के के छन् त भन्नुहुन्छ भने क्रुस नै किन, क्रुस नै किन? हामीहरूले क्रुसको कुरा गर्छौँ तर क्रुस नै किन? किन परमेश्वर शक्तिशाली हुनुहुन्छ, महान हुनुहुन्छ, क्रुस बिना चाहिँ के उहाँले के अरे हामीहरूलाई उद्धार मुक्ति दिन सक्नुहुन्न थियो त? सो क्रुस नै किन? किन धार्मिक काम गर्ने अथवा किन राम्रा काम गर्ने क्रिस्चियनहरूले, जबकि हामीहरूलाई थाहा छ धार्मिक कामले चाहिँ हामीहरूको उद्धार र मुक्ति हुँदैन, अनि फेरि किन धार्मिक काम गर्ने, किन असल काम गर्ने त त्यसो भएदेखि? अनि त्यस्तै मण्डली किन जाने? आजकलको दिनमा हामीहरूले सोच्यौँ भनेदेखि तपाईँको घरमै बसेर सबै थोक हेर्न पाइन्छ, युट्युबमा वचन सुन्न पाइन्छ, के अरे गीतहरू सुन्न पाइन्छ, के अरे सोफामा बसेर खाटमा पल्टेर है। सो किन बिहानै उठेर एका बिहानै आइतबार एका बिहानै उठेर चाहिँ मण्डली कुद्ने वाइ होइन? अनि त्यस्तै प्रभु भोज हामी किन खाने गर्छौँ? प्रभु भोज पनि मण्डलीमा भेला भएर किन खाने गर्छौँ? बाइबल किन पढ्ने, प्रार्थना किन गर्ने, जबकि परमेश्वरले सबै कुरो जान्नुहुन्छ, हामीहरूले भन्नुभन्दा अगाडि नै परमेश्वरले जान्नुहुन्छ, हामीहरूले मुख खोल्नुभन्दा अगाडि नै जान्नुहुन्छ, प्रार्थना चाहिँ किन गर्ने त त्यसो भए? यी विभिन्न प्रश्न। अनि त्यहाँबाट किन प्रेम गर्ने, अनि त्यस्तै क्रिस्चियनहरूले रगत खानुहुन्छ, क्रिस्चियनहरूले बङ्गुरको मासु खानुहुन्छ। म बाहुनको छोरो हुँ है, सो बङ्गुरको मासु खानुहुन्छ कि हुँदैन त? खुन खानुहुन्छ कि हुँदैन त? सो यी विभिन्न प्रश्नहरूलाई चाहिँ मैले के अरे इङ्ग्लिसमा त तयार गरिसकेको छु हेर्नुहोस्, तर नेपालीमा तयार गरिराखेको छु अहिले मैले। त्यो भएकाले गर्दाखेरि भविष्यमा केही कुराहरू भिडियोबाट तपाईँहरूले यस्ता कुराहरूको तपाईँहरूलाई पनि बुझ्न मन छ भनेदेखि तपाईँहरूले भविष्यमा मसँग सम्पर्क भएर रहनु भयो भने भविष्यमा तपाईँहरूले ती भिडियोहरू तपाईँहरूले पनि हेर्न सक्नुहुनेछ र त्यहाँबाट केही सिक्न सक्नुहुनेछ। मेरो सबैभन्दा ठुलो एउटा इच्छा नै के हो त भन्नुहुन्छ भने परमेश्वरले हामीहरूलाई सित्तैमा प्रेम गर्नुभएको छ र मैले पनि सित्तैमा प्रेम बाँड्ने एउटा मेरो जमर्को मात्रै हो। त्यसै कारणले गर्दाखेरि यिनै विभिन्न प्रश्नहरूलाई लिएर मैले भिडियो बनाउँदैछु।
अनि भविष्यमा तपाईँहरूले यी भिडियोहरू मेरो युट्युब च्यानलमा पाउनुहुनेछ। युट्युब च्यानलमा म तपाईँहरूलाई युट्युब च्यानल यहाँनिर सेयर गरिदिन्छु चार्टमा, तपाईँहरूले लेख्नु त्यहाँनिर उ गर्न सक्नुहुन्छ। मैले धेर भिडियोहरू छैनन् त्यहाँनिर, केही भिडियोहरू छन्, तपाईँहरूले त्यहाँ गएर हेर्न सक्नुहुन्छ, तर त्यसलाई के अरे सब्सक्राइब पनि गर्न सक्नुहुन्छ तपाईँहरूलाई मन पर्यो भनेदेखि। र तपाईँहरूले त्यसमा भविष्यमा गएर यी विभिन्न प्रश्नहरूका उत्तरका साथसाथै अरू वचनहरू पनि सुन्न तपाईँहरूले सक्नुहुनेछ त्यहाँबाट। र मलाई आशा छ तपाईँहरूले त्यहाँबाट केही आशिष पाउनुहुनेछ, केही परमेश्वरको वचनहरू सिक्नुहुनेछ। र जसरी मैले सित्तैमा परमेश्वरले मलाई दिनुभएको छ त्यो चाहिँ मैले तपाईँहरू माझ पनि बाँड्ने एउटा जमर्को हो मेरो। सबैलाई धन्यवाद, तपाईँहरूको प्रेमको लागि धन्यवाद। तपाईँहरूले यो अति नै सुन्दर सङ्गति गर्ने मौका दिनुभयो, त्यसको लागि तपाईँहरू सबैलाई मेरो हृदयबाट, हृदयको बटमबाट तपाईँहरूलाई धन्यवाद र परमेश्वरलाई महिमा। अनि राजभाइलाई धन्यवाद मलाई यहाँसम्म जोड्नु भएकोमा।
हुन्छ, पास्टरबालाई फेरि पनि धन्यवाद दिन चाहन्छु। हामीहरूसँग आज मलेसियाबाट जोड्दै हुनुहुन्थ्यो र पास्टर जोन शिवाकोटी। साँच्चै मैले आज प्रेमको विषयमा धेरै कुराहरू सिक्न पाएँ। मैले केही कुरालाई नोटेड पनि गरेर राखिरहेको थिएँ। साँच्चै हामीहरू कतिपयचोटि हामी प्रेममा रहेका व्यक्तिहरू हौँ र हामी यो बुझिरहेको हुन्छ र हामीलाई विभिन्न कुराहरू उहाँले भन्नुभयो। मैले कपीमा चाहिँ लेखेँ, तर यहाँनिर मैले थोरै कुराहरू चाहिँ एकदमै मलाई मन परेको, जस्तो हामी प्रेम भन्ने बित्तिकै पहिलो कुरा परमेश्वरलाई अथवा येशू ख्रीष्टलाई सम्झिन्छौँ र दोस्रो प्रेम चाहिँ सधैँभरि पवित्र र शुद्ध रहनुपर्ने कुरा जसरी येशू ख्रीष्ट हुनुहुन्थ्यो। त्यसै गरी प्रेम भन्ने कुरा चाहिँ आफूमा भन्दा पनि अरूमा सेकेन्ड पर्सनमा कन्सन्ट्रेट हुने कुराहरू मैले थाहा पाएँ। र त्यसै गरी हाम्रो प्रेम चाहिँ परमेश्वरसँग जोडिएको कुराहरू र यो अजम्बरी प्रेमको कुराहरू जुन चाहिँ कहिले अन्त्य हुने छैन। र साँच्चै प्रेमले चाहिँ आफू मात्र बाँच्ने होइन कि अरूलाई पनि बचाउने कुरा चाहिँ गर्दछ र अन्तिममा जिसस is love भनेर मैले त्यहाँ लेखेको थिएँ। साँच्चै यहाँ विभिन्न पदहरूद्वारा र विभिन्न कुराद्वारा हामीलाई प्रेमको विषयमा प्रस्टाउनु भएको निम्ति पास्टरबालाई धन्यवाद। हामी फेरि फेरि पनि उहाँबाट हामी यस्तै परमेश्वरको वचन र ज्ञानका कुराहरू सिक्ने अवसर पाउँछ भन्ने अपेक्षा राख्दछौँ र विशेष गरी राजदाईलाई पनि धन्यवाद जो मलेसियाबाट हामीहरूलाई पास्टरबासँग कनेक्ट गर्नलाई हेल्प गर्नुभयो।
प्रार्थना गरौँ।
अब हामीहरू यो समय चाहिँ प्रार्थनाको विषयमा।
परमप्रभु परमेश्वर स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। विशेष गरेर तपाईँले हामीहरूलाई यति प्रेम गर्नुभयो कि तपाईँले आफ्नो पुत्र हामीहरूको निम्ति कलवरीको क्रुसमा दिनुभयो। हामीहरूलाई धर्मी ठहर्याइकन फेरि पनि तपाईँले हाम्रो सम्बन्ध, हाम्रो टुटेको सम्बन्ध तपाईँमा जोड्नको निम्ति तपाईँले आफै जोड्नुभयो। पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको पवित्र, शुद्ध, निष्खोट, निस्वार्थ प्रेमको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ र विशेष गरेर यो सङ्गतिको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज यसरी तपाईँको रगतले हामी खिनिएका मानिसहरू र तपाईँको प्रेमले गाँसिएका मानिसहरू भएको कारण नै आज विभिन्न ठाउँमा भएर पनि यसरी तपाईँका मण्डली यसरी भेला हुन सकेका छौँ, यसरी तपाईँको वचन सुन्न सकेका छौँ, एकअर्कालाई हौसला र उत्साह दिन सकेका छौँ र तपाईँका वचनबाट एकअर्कालाई निर्माण गर्न पाएका छौँ। तपाईँलाई नै धन्यवाद होस्। पिता, जति पनि प्रार्थनाको विषय हामीहरूले तपाईँको चरणमा ल्याएका छौँ, तपाईँको वचनले भन्दछ तपाईँले आफ्ना मानिसका प्रार्थनाहरू सधैँभरि सुन्नुहुन्छ। त्यसैले पिता, हामी प्रार्थना गर्दछौँ, हरेक राखेका प्रार्थनाहरूमा तपाईँको अनुग्रह रहेको होस्, तपाईँको कृपा रहेको होस्, तपाईँको करुणा रहेको होस् र तपाईँको प्रेम रहेको होस्। विशेष गरेर नेपालको लागि प्रार्थना गर्दछौँ, जुन अहिले जुन नेपाल जुन समस्याबाट गइरहेको छ, पिता हामीहरूलाई थाहा छ तपाईँमा असम्भव केही छैन, तर हामी तपाईँलाई जबरजस्ती गर्न सक्दैनौँ। तपाईँको इच्छा अनुसार तपाईँले नेपाल देशलाई निको पार्नु भएको होस् भनेर हामी बिन्ती अनि प्रार्थना गर्दछौँ। र पिता, हामी प्रार्थना गर्दछौँ सम्पूर्ण भाइ बहिनी जो यहाँ हुनुहुन्छ, दिदी, आमा, बुवा सबैजनाको लागि तपाईँको सुरक्षा सबैको साथमा रहेको होस् र तपाईँले आफ्ना स्वर्गीय दूतहरू खटाइकन तपाईँले हर पाइलामा तपाईँका छोराछोरीहरूलाई सुरक्षा गर्नुहुनेछ भन्ने हामी बिन्ती, प्रार्थना र विश्वास गर्दछौँ। किनकि स्वर्गीय दूत तपाईँले हाम्रै सेवाको निम्ति बनाउनु भएको हो भनेर तपाईँको वचन हिब्रूमा भनिएको छ। त्यसैले पिता, तपाईँका छोराछोरीका साथमा रहनुहोस् र सबैलाई तपाईँको अनुग्रहमा, तपाईँको अनुग्रहको छत्र छायामा राख्नुहोस् र हरेक दुष्ट कुराहरूबाट सुरक्षित राख्नुहोस्। तपाईँको अनुग्रह, कृपा, करुणा र आत्मिक जीवनमा तपाईँले बढाउँदै हुर्काउँदै लैजानु भएको होस् पिता। र यसरी नै हामी आउँदा दिनहरूमा फेरि पनि तपाईँको महिमा गर्न, तपाईँको आराधना गर्न, तपाईँका वचन सिक्न र एकअर्कालाई हौसला र उत्साह दिनको निम्ति फेरि पनि हामी जोडिन सकौँ र तपाईँको महिमा गर्न सकौँ भन्दै सबै बिन्ती प्रार्थना तपाईँको चरणमा तपाईँको पुत्र येशू ख्रीष्टद्वारा ल्याउँदछौँ, ग्रहण गर्नुहोस्। येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन।